जेनजी आन्दोलनमा भएको क्षतिको छानबिन गर्न गठित आयोगको प्रतिवेदन तयार, यसै साता सरकारलाई बुझाउने गृह कार्य। मुलुकको मार्गचित्रबारे बहस गर्ने उद्देश्यसहित कान्तिपुर कन्क्लेभ 2026 काठमाडौँमा सुरु। थाइल्यान्डमा प्रधानमन्त्रीको कन्जर्भेटिभ पार्टी विजयी, गठबन्धन सरकार बनाउने तयारी। र टी20 विश्वकप क्रिकेटमा इटालीमाथि स्कटल्यान्डको सहज जित। नमस्कार, कान्तिपुर डायरीका साथमा देवशिखा र नवीन। समाचार अब विस्तारमा।
पर्साको वीरगञ्ज स्थित आदर्श नगर क्षेत्रमा एक गोदामबाट तस्करीको सामान बरामद गरी फर्किँदै गरेको सशस्त्र प्रहरी र वीरगञ्ज भन्सारको संयुक्त टोलीमाथि ट्रान्सपोर्ट व्यवसायीले आक्रमण गरेका छन्। आदर्श नगरका मदन प्रसाद गुप्ताको गोदामबाट करिब 5 लाख रुपैयाँ बराबरको लत्ता कपडा बरामद गरी फर्किँदै गरेको वीरगञ्ज भन्सार स्थित सशस्त्र प्रहरी नम्बर 11 गण हेडक्वार्टर पर्सा र वीरगञ्ज भन्सारको संयुक्त टोलीमाथि सो आक्रमण भएको हो। आक्रमणबाट सशस्त्र प्रहरीको भ्यानको सिसा फुटेको छ भने केही सशस्त्र प्रहरीहरू घाइते समेत भएका छन्।
जेनजी आन्दोलनमा भएको जनधनको क्षतिबारे सत्यतथ्य पत्ता लगाउन गठित उच्चस्तरीय जाँचबुझ आयोगले प्रतिवेदन बुझाउने तयारी गरेको छ। गत भदौ 23 र 24 गते भएको आन्दोलनका क्रममा भएको क्षतिको छानबिन सकेको आयोगले रायसहितको प्रतिवेदन बुझाउने तयारी गरेको हो। 5 महिना लगाएर गरिएको छानबिन पश्चात आयोगले दोषीमाथि कारबाहीको किटानी रायसहित यसै साता सरकारलाई प्रतिवेदन बुझाउने तयारी गरेको आयोगका एक सदस्यले जानकारी दिए। जेनजी आन्दोलनमा भएको हिंसात्मक घटनाको छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन सरकारले गत असोज 5 गते पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वमा 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। नेपाल आयोगमा नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक एआइजी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी सदस्य हुनुहुन्छ। आयोगले घटनासँग सम्बन्धित अधिकांश बयान तथा सोधखोज गरी तयार पारिएको रायसहितको प्रतिवेदन यसै साता सरकारलाई बुझाउन लागेको सदस्य शर्माले जानकारी दिनुभयो। आयोगले जेनजी आन्दोलन हिंसात्मक हुँदा 76 जनाको ज्यान जाने गरी र 2429 जना प्रदर्शनकारी घाइते हुने गरी भएको घटनामा आदेश दिने र संलग्न हुनेको पहिचान गरी कारबाहीको सिफारिस गर्ने तयारी गरेको छ। आयोगले घटनामा प्रत्यक्ष तथा प्रत्यक्ष भनी आरोप लागेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, चारवटा सुरक्षा निकायका प्रमुख, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, जिल्ला प्रशासन कार्यालयका तत्कालीन प्रमुख सहित करिब 200 भन्दा बढी व्यक्तिसँग लिखित तथा मौखिक बयान लिइसकेको छ। त्यस्तै तत्कालीन सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दलका नेता तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग पनि आयोगले बयान लिएको थियो। आन्दोलनका क्रममा अराजक समूहबाट गरिएको लुटपाट, तोडफोड र आगजनीबाट सार्वजनिक तथा निजी क्षेत्रमा करिब 84.5 अर्बको क्षति भएको छ। उक्त प्रदर्शनमा हिंसात्मक गतिविधि गर्नेमाथि सुरक्षा निकायले कानुनी दायरामा ल्याउने कामलाई पनि निरन्तरता दिँदै आएको छ।
निर्वाचन आयोगले मतदाता शिक्षा कार्यक्रमलाई तीव्रता दिने जनाएको छ। अन्य तयारीका कामसँगै आयोगले मतदातालाई मताधिकारका विषयमा सचेत गराउँदै मत हाल्ने विधि र प्रक्रिया सिकाउन लागेको हो। मत संकेतका लागि प्रशिक्षित गर्ने उद्देश्यले आयोगले डिजिटल प्लेटफर्ममा सचेतना सामग्री सम्प्रेषण गर्न थालेको छ। मत बदर हुने अवस्थालाई कम गर्न मतदाता शिक्षा कार्यक्रम अगाडि बढाइएको आयोगले जनाएको छ। मतदाता शिक्षाका लागि आयोगले स्थानीय स्तरमा कार्यरत बाल विकास सहजकर्ता वा मातृ शिशु कार्यकर्ता वा स्थानीय स्वास्थ्य स्वयंसेविका वा सामुदायिक अध्ययन केन्द्रका परिचालक मध्येबाट स्वयंसेवक छानेर ओडा ओडामा खटाउने जनाएको छ। प्रभावकारी मतदाता शिक्षाले मात्र मतदातालाई मतदान प्रक्रिया, संकेतन र मिथ्या सूचना पहिचान गर्ने क्षमतामा अभिवृद्धि हुने तथा स्वतन्त्र, निष्पक्ष तथा विश्वसनीय निर्वाचन सुनिश्चित गर्न महत्वपूर्ण भूमिका खेल्ने आयोगको विश्वास छ।
राजनैतिक अस्थिरता, कमजोर संस्थागत संरचना र बढ्दो जनअसन्तोषका बीच मुलुकको मार्गचित्रबारे बहस गर्ने उद्देश्यसहित कान्तिपुर कन्क्लेभ 2026 काठमाडौँमा सुरु भएको छ। 2 दिनसम्म चल्ने कन्क्लेभमा देशभित्र र बाहिरका बौद्धिक, राजनैतिक र नीतिगत क्षेत्रका व्यक्ति भेला भएर समसामयिक सवाल र सम्भावनामाथि संवाद गर्नेछन्। कन्क्लेभको पाँचौं संस्करणको पहिलो दिन सम्बोधन गर्दै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले सचेत समाजको आधार भनेकै सही सूचना, बहस र संवाद भएको बताउनु भएको छ। उहाँले आफूहरूले समाचार र विचारको दैनिक अभ्याससँगै राष्ट्रिय महत्त्वका मुद्दा केन्द्रित गर्दै बहस र संवादका मञ्चलाई समेत निरन्तर अगाडि बढाइरहेको स्पष्ट पार्नुभयो। यस्तै कन्क्लेभकी प्रमुख अतिथि नोबेल शान्ति पुरस्कार विजेता तथा मानव अधिकार अभियन्ता सिरिन एवादीले सम्बोधन गर्दै आसन्न निर्वाचनमा 18 वर्ष पुगेका नागरिकलाई भोट हाल्न सुझाव दिनुभएको छ। इरान र विश्वभर लोकतन्त्र तथा महिला अधिकारका पक्षमा भइरहेका आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै आएकी एवादीले सम्बोधनको क्रममा पछिल्लो 4 दशक यता नागरिकहरू सडकमा उत्रिएर निरन्तर आन्दोलन गरिरहेको पृष्ठभूमि स्मरण गराउनुभयो। भोलिसम्म चल्ने कन्क्लेभका 12 सत्रमा 53 जना देश विदेशका वक्ताले राजनीति, अर्थतन्त्र, समाज, प्रविधि र भू राजनीतिको समसामयिक सवालमा संवाद गर्नेछन्।
नेपाली कम्युनिष्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले विचार र सिद्धान्तविहीन लोकप्रियतावादले लोकतन्त्र र समाजवादमाथि प्रहार गरिरहेको दावी गर्नुभएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा उहाँले सामाजिक सञ्जालमा गरिने स्टन्ट र लोकप्रियतावादको आलोचना गर्नुभयो। संयोजक दाहालले गणतन्त्र, संघीयता र उत्पीडित वर्गको अधिकारका लागि लड्ने आफ्नो पार्टी नै सबैभन्दा नयाँ विचार बोकेको शक्ति भएको दावी गर्नुभयो। संयोजक दाहालले जेनजी आन्दोलन र त्यसबाट उत्पन्न विशेष परिस्थितिलाई सम्बोधन गर्न देशमा बलियो राष्ट्रिय शक्तिको आवश्यकता रहेको औल्याउनुभयो। उहाँले नयाँ जनअनुमोदित प्रतिनिधि सभाले नै युवाका मागहरू सम्बोधन गर्ने बताउनुभयो।
प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नेपाल प्रहरीले एआई तथा एडभान्स एनालिटिक्स सेल गठन गर्न लागेको बताउनु भएको छ। सूचना प्रविधिको दुरुपयोग गरेर झुटा सामग्रीहरू प्रसारण गर्ने कामले बढुवा पाएकाले त्यस्ता गतिविधिलाई निगरानी गर्न र कानुनी उपचारका लागि नेपाल प्रहरीले सो सेवा गठन गर्न लागेको उहाँले बताउनुभयो। काठमाडौँमा आयोजित अपराध अनुसन्धान र शान्ति सुरक्षामा सञ्चार माध्यमको भूमिका विषयको एक दिवसीय अन्तर्क्रिया कार्यक्रममा उहाँले छिटो सूचना दिने प्रतिस्पर्धा र होडबाजीका कारण मुलुकमा झुटा र गलत समाचारले बढावा पाइरहनु चिन्ताको विषय भएको बताउनुभयो। प्रहरी महानिरीक्षक कार्कीले राष्ट्रिय सुरक्षाको मर्मलाई सञ्चारकर्मीहरूले आफ्नो धर्मको रूपमा आत्मसात गर्न जरुरी रहेको समेत बताउनुभयो। प्रहरी महानिरीक्षक कार्कीले अपराध अनुसन्धानमा नकारात्मक प्रभाव पार्ने समाचार सम्प्रेषण हुन नदिने विषयमा पनि सञ्चार माध्यमहरूले सचेत भएर काम गर्नुपर्ने उल्लेख गर्नुभयो।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय टोली परिचालन गरेको छ। अध्यक्ष ओलीको निर्वाचन क्षेत्र झापा 5मा युवा संघको नेतृत्व झापा 5मा केन्द्रित भएको हो। युवा संघ अध्यक्ष महाराज गुरुङ सहितको टोली स्थानीय टोल टोलमा पुगेर युवालाई संगठित बनाउँदै भेलामा केन्द्रित भएको छ। ओली विरुद्ध घेराबन्दी भएपछि युवा संघले झापा 5का सबै पालिकामा वडा कमिटिहरू गठन गर्दै युवाहरूलाई संगठित गर्ने अभियान चलाएको हो। ओलीको सुरक्षा र मतदातालाई भयमुक्त बनाउन युवा संघ परिचालन गरिएको एमाले जनाएको छ। युवा संघको टोली चुनाव अवधिभर झापा 5मै केन्द्रित हुने नेताहरूले बताएका छन्।
यसैबीच मुलुककै सर्वाधिक चासोका रूपमा चिनिएको झापा क्षेत्र नम्बर 5मा चुनावी गतिविधिलाई तीव्रता दलहरूले दिन थालेका छन्। एमाले उम्मेद्वार केपी शर्मा ओलीले 2 दिनदेखि घरदैलो अभियान जारी राखिरहँदा रासोपाका उम्मेद्वार बालेन्द्र शाहले पनि आजदेखि सोही क्षेत्रमा मतदाता भेटघाट सुरु गर्दै गर्नुभएको छ। शाहले आज झापा 5 अन्तर्गत कमल गाउँपालिकाका विभिन्न स्थानमा नागरिक भेटघाट कार्यक्रम गर्न लागेको सो पार्टीले जनाएको छ। कार्यक्रम अन्तर्गत गाउँपालिकाका 15 स्थानमा आज दिनभर नागरिकसँग भेटघाट र अन्तर्क्रिया गर्ने कार्यतालिका तय गरिएको रासोपाले जनाएको छ। 2 दिनअघि ओलीले सोही स्थानमा मतदातासँग भेटघाट गर्नुभएको थियो।
भारतको मेघालय स्थित कोइला खानीमा भएको विस्फोटमा परेर ज्यान गुमाएका 3 नेपालीको शव नेपाल ल्याउन समस्या भएको छ। खोटाङबाट शव लिन मेघालय पुगेका आफन्तले विस्फोटमा घाइते भएकाको उपचार र ज्यान गुमाएकाको शव ल्याउन समस्या भएको बताएका हुन्। विस्फोटमा आफन्तको ज्यान गएको जानकारी पाएपछि घरबाट 3 दिन लगाएर भारतको मेघालय पुगेको मृतकका आफन्त प्रकाश खापाङ्गी मगरले शव नेपाल ल्याउन तथा गम्भीर घाइतेको उपचारका लागि सहयोग संकलन अभियान सुरुवात गरिएको बताउनुभयो। गत बिहिबार भएको विस्फोटमा खोटाङका 3 युवाको मृत्यु भएको थियो। एकजना भने अझै बेपत्ता छन् भने 2 जना गम्भीर घाइते भएका छन्। कोइला खानी भित्र काम गरिरहेका बेला भएको विस्फोटमा परेर बरापोखरी गाउँपालिकाका 27 वर्षीय पूर्णविराम खापाङ्गी, 24 वर्षीय सुरेन्द्र खपाङ्गी र 35 वर्षीय नरबहादुर खपाङ्गीको मृत्यु भएको थियो। हलेसी तुवाचुङ नगरपालिकाका 50 वर्षीय रत्न राई बेपत्ता छन्।
नवलपरासीको अग्यौलीमा भएको मोटरसाइकल दुर्घटनामा एक युवकको मृत्यु भएको छ। तीनवटा मोटरसाइकल आपसमा ठोकिँदा अन्य दुईजना घाइते भएका छन्। कावासोती नगरपालिकाको अग्यौली स्थित भित्री सडक खण्डमा मोटरसाइकल गैराती आपसमा ठोकिएका थिए। दुर्घटनामा देवचोली नगरपालिका 17 का 28 वर्ष ओम प्रकाश खोजवारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दाघाट सुस्ता पूर्वले जनाएको छ।
गोर्खामा भोलिबाट पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान सुरु हुने भएको छ। कक्षा 6 मा अध्ययन गर्ने छात्रा र विद्यालय नजाने 10 वर्षसम्मका किशोरीलाई लक्षित गरेर एचपीभी खोप अभियान सञ्चालन गर्न लागि हो। माघ 27 देखि फागुन 1 गतेसम्म जिल्लाभरकै साथ सञ्चालन हुने अभियानमा 1885 जना किशोरीलाई खोप दिइने लक्ष्य राखिएको जिल्ला स्वास्थ्य कार्यालय गोर्खाका जनस्वास्थ्य निरीक्षक नानी बाबु दानीले बताउनुभयो। कक्षा 6 मा अध्ययन गर्ने 1874 र विद्यालय बाहिर रहेका 11 जना किशोरीलाई सो खोप प्रदान गर्ने उहाँको भनाइ छ। खोप अभियानका लागि 173 विद्यालय तथा 4वटा स्वास्थ्य संस्थालाई खोप केन्द्र निर्धारण गरिएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। थाइल्यान्डमा भएको आम निर्वाचनमा प्रधानमन्त्री अनुटिन चर्नावेराकुलको कन्जर्भेटिभ पार्टी भोमजाई थाई विजयी भएको छ। 90% मतगणना गर्दा सो पार्टीले 192 सिट जितेको हो। 500 सिटका लागि भएको निर्वाचनमा पिपुल्स पार्टीले मात्र 117 सिट ल्याएको छ। फ्यु थाई पार्टी भने 74 सिट ल्याउन सफल भएको छ। चुनावमा मुख्य गरी पिपुल्स पार्टी, भोमजाई थाई र फ्यु थाई प्रतिस्पर्धामा देखिएका थिए। जितपछि प्रधानमन्त्री चर्नावेराकुलले बैंककमा पत्रकारहरूलाई अन्तर्वार्ता दिँदै यो जित सम्पूर्ण थाईवासीको भएको बताउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। मतदान अघि गरिएका सर्वेक्षणमा चुनावबाट कुनै पनि दलले स्पष्ट बहुमत हासिल गर्ने सम्भावना कम रहेको बताइएको थियो। प्रधानमन्त्री चर्नावेराकुलले गठबन्धन सरकार बनाउन सक्ने सम्भावना बढेको छ। 5 करोड 30 लाख मतदाता रहेको थाइल्यान्डमा सुस्त आर्थिक वृद्धि दर र बढ्दो राष्ट्रवादी भावना सरकारका लागि चुनौतीको विषय बन्दै आएको छ।
जापानको आम निर्वाचनमा सानाए ताकाइची नेतृत्वको लिबरल डेमोक्रेटिक पार्टी एलडीपीले अत्याधिक बहुमत प्राप्त गरेको छ। हिजो भएको निर्वाचनमा ताकाइची नेतृत्वको एलडीपीले संसदको शक्तिशाली तल्लो सदनमा सबैभन्दा धेरै सीट जितेको हो। 465 सदस्यीय तल्लो सदनमा एलडीपीले 316 सीट जितेको छ, जुन साधारण बहुमतभन्दा 83 सीट बढी हो। पार्टीको स्पष्ट जितपछि ताकाइचीले जिम्मेवार बन्दै सक्रिय वित्तीय नीतिमा जोड दिने प्रतिक्रिया दिनुभएको छ। आइरन लेडी उपनामले परिचित ताकाइची दक्षिणपन्थी नेताका रूपमा चिनिनुहुन्छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। भारतमा जारी आइसिसी पुरुष टी20 विश्वकप क्रिकेट अन्तर्गत आज भएको समूह सीको खेलमा स्कटल्यान्डले इटालीमाथि सहज जित हात पारेको छ। कोलकाता स्थित इडेन गार्डन्स मैदानमा भएको खेलमा स्कटल्यान्डले इटालीमाथि 73 रनको फराकिलो जित हासिल गरेको हो। स्कटल्यान्डले दिएको 208 रनको लक्ष्य पछ्याएको इटाली 16 ओभर 4 बलमा 134 रनमा अलआउट भयो। त्यसअघि इटालीले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको स्कटल्यान्डले निर्धारित ओभरमा 4 विकेट गुमाएर 207 रन बनाएको थियो। उसका लागि जर्ज मन्सेले सर्वाधिक 84 रन जोडे। नेपाल रहेको समूह सीमा स्कटल्यान्डले पनि अङ्कको खाता खोलेको छ। यस समूहमा इङ्ल्यान्ड, नेपाललाई अनि वेस्ट इन्डिजले स्कटल्यान्डलाई हराएर 2-2 अङ्क जोडिसकेका छन्। यस्तै विश्वकप अन्तर्गतको अर्को खेलमा अहिले ओमान र जिम्बाब्वे बीच प्रतिस्पर्धा भइरहेको छ। खेल श्रीलङ्काको कोलम्बोमा जारी छ। आजै साँझ 7:15 बजे भारतको अहमदाबादमा क्यानाडा र दक्षिण अफ्रिकाबीच प्रतिस्पर्धा हुनेछ।
र ला लिगामा रियल मड्रिडसँग भ्यालेन्सिया पराजित भएको छ। केलियन एम्बापोको इन्जुरी समयको गोलसँगै गैराती भएको खेलमा रियल मड्रिड विजय भएको हो। जितसँगै रियलले 3 अङ्क जोडेको छ। पछिल्लो जितको लिग तालिकाको शीर्ष स्थानमा रहेको बार्सिलोना र रियल बीचको अङ्क दूरी मात्र 1 भएको छ। रियल मड्रिडको यो लिगमा लगातार 7औं जित हो।
अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। देवशिखा र नवीन बिदा हुन्छौँ। नमस्कार।